संविधान संशोधनका लागि बहसपत्र तयार गर्न गठित कार्यदलले आजका लागि तय गरिएको छलफलको सन्दर्भमा केही जेनजी प्रतिनिधिहरूले अघिल्लो सरकारसँग भएका सहमतिको विषयलाई लिएर असन्तुष्टि र बहिष्कारका कुरा उठाएपछि कार्यदलले अन्योल चिर्दै सकारात्मक संवादका लागि आह्वान गरेको छ। कार्यदलका संयोजक असीम शाहले सबै सरोकारवालाको सुझाव समेटेर बहसपत्रलाई पूर्णता दिनु नै कार्यदलको मुख्य ध्येय रहेको बताएका छन्। उनले सोही अनुरूप जेनजीहरूलाई पनि छलफलका लागि आमन्त्रण गरिएको स्पष्ट पारेका छन्। अघिल्लो अन्तरिम सरकारसँग भएका सहमतिहरू कार्यान्वयनकै चरणमा रहेको बताउँदै उनले जेनजी परिषद निर्माण कार्य पनि अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। यो कार्यदलले आयोजना गरेको छलफल संविधान संशोधनका लागि सुझाव संकलन गर्ने विशेष र फरक उद्देश्यका लागि भएकाले यसलाई अन्य विषयसँग नमिसाउन उनले आग्रह गरे। कार्यदलले जेनजीहरूबाट मौखिक र लिखित दुवै माध्यमबाट सुझाव लिने गरी समय व्यवस्थापन गरेको जनाएको छ। बोल्नका लागि समय कम दिएको भन्ने जस्ता प्रचारहरू भइरहेको प्रति संकेत गर्दै संयोजक शाहले कसैका आवाजलाई पनि नजरअन्दाज नगरिने विश्वास दिलाए। उनले कुनै पनि राजनीतिक विवाद वा भ्रमको पछि नलाग्न आफ्नो अधिकार र दायित्व सम्झेर छलफलमा सहभागी हुन निमन्त्रित सबै जेनजीहरूलाई अनुरोध गरे। यसअघि जेनजी अभियन्ताहरूले सरकारले बोलाएको संविधान संशोधन सम्बन्धी छलफल बहिष्कार गरेका थिए। विगतमा भएको सम्झौता कार्यान्वयन नभएको भन्दै आज बोलाइएको छलफलमा सहभागी नहुने भन्दै विभिन्न जेनजी अभियन्ताहरूले संयुक्त वक्तव्य जारी गरेका छन्। उनीहरूले 6 बुँदे माग अघि सारेका छन्, जसमा एकमा विक्रमसम्म 2082 मङ्सिर 24मा भएको जेनजी जनआन्दोलनको सम्झौता अक्षरशः कार्यान्वयन, दुईमा भदौ 23 र 24 को आन्दोलनमा सहभागी भएकै कारण झुटा मुद्दा लगाई पक्राउ परेका, जेल चलान भएका, मुद्दा चलेका आन्दोलनकारीको तत्काल रिहाई र मुद्दा फिर्ता, तीनमा शहीद परिवार र घाइते साथीहरूलाई न्याय, चारमा विक्रमसम्म 2082 सालको जेनजी आन्दोलन लगायत विभिन्न राजनीतिक सामाजिक आन्दोलन, 2046 सालको पहिलो जनआन्दोलन, 2062-63 सालको दोस्रो जनआन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन लगायतका आन्दोलनहरूको जाँचबुझ र छानबिन आयोगको प्रतिवेदन सार्वजनिक र कार्यान्वयन, पाँचमा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासी लगायत नेपाली नागरिकहरूमाथि राज्यले गरिरहेको मानवाधिकार उल्लङ्घन तथा दमनका कार्यमा तत्काल रोक तथा न्यायोचित व्यवस्थापन र 6 नम्बरमा संविधान संशोधन गर्नका लागि जेनजी जनआन्दोलनको सम्झौताको धारा 5 बमोजिम संविधान संशोधन सुझाव आयोग गठन गरी संशोधन योग्य विषय ग्रहण गर्नका लागि यसै आयोगले स्थानीय, प्रदेश र संघीय तहमा व्यापक बहस, संवाद, अन्तर्क्रिया गरी महिला, दलित, मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम, पिछडिएको वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्तिका लागि, त्यसैगरी लैङ्गिक तथा यौनिक रूपमा विविध पहिचान भएका समुदाय, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपमा विपन्न, खस आर्य, सशस्त्र द्वन्द्व पीडित लगायतका सरोकारवाला समुदाय एवं आम नेपाली नागरिकसँग परामर्श सञ्चालन गरेर मात्रै विषय निर्धारण गरी संशोधनको प्रक्रिया अगाडि बढाउने। कार्यदलले गत चैत्र 25 गतेदेखि सरोकारवालासँग छलफल सुरु गरेको थियो। यस क्रममा हालसम्म संविधानविद, पूर्व प्रशासक र संचार क्षेत्रका विज्ञहरूसँग परामर्श गरिसकिएको छ। आगामी दिनमा अन्य सरोकारवालासँग पनि छलफल गर्ने कार्यक्रम रहेको छ। शासकीय स्वरूप, निर्वाचन प्रणाली र संघीयता जस्ता महत्वपूर्ण विषयमा सबैको साझा धारणा बनाउन सरकारको 100 बुँदे कार्यसूची अनुसार यो प्रक्रिया अघि बढाइएको हो। विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू सम्मिलित यस कार्यदलले संविधानमा सबै वर्ग र समुदायको अपनत्व सुनिश्चित गर्न जेनजीहरूको अर्थपूर्ण सहभागिता हुनुपर्नेमा जोड दिएको छ।